महालेखाले असार मसान्तसम्मको लेखा परीक्षण गर्दा निर्वाचन आयोगमा भएका सयौं अनियमितता भेट्टाएको छ। अझ असार मसान्तपछि स्थानीय तहको तेस्रो चरणको र सङ्घीय संसद तथा राष्ट्रपतिको निर्वाचन भएको छ। असार मसान्तसम्म भएका अनियमिततामा युएनडिपीले निर्वाचन सहयोग परियोजना मार्फत 900 थान ल्यापटप र प्रिन्टरसहित प्राविधिक सहयोग गरेको महालेखाले उल्लेख गरेको छ। त्यस्तै चीन सरकारबाट घडी, rubber mat, gel pen, scale, कैँची लगायत 11वटा निर्वाचन सामग्री प्राप्त भएको पनि जनाएको छ। तर यिनै सामान आफै खरिद गरेको भनेर निर्वाचन आयोगले बिल पेश गरेको छ। आयोगले प्रतिगोटा 8 रुपैयाँ 41 पैसा अनुमान गरी मतदाता परिचयपत्र छाप्न टेन्डर आह्वान गरेको थियो। तर निर्धारित समयमा आएका दुईवटा कम्पनीको टेन्डर रद्द गरी दोस्रो पटक टेन्डर आह्वान गरेर आयोगले 11 रुपैयाँ 29 पैसामा दरले ठेक्का दियो। यसरी करिब 1 करोड 40 लाख परिचय पत्र छाप्दा राज्यलाई 4 करोड 3 लाख रुपैयाँ नोक्सान भएको छ। 18 र 19 चैत्र 2073मा निर्वाचन आयोगले होटल एक्लो प्यागोडामा निर्वाचन सुरक्षा सम्बन्धी कार्यक्रम गरेको थियो। निर्वाचन आयोगको गेटबाट होटल येल्लो प्यागोडा 50 मिटरमा छ। तर आयोगका 37जना कर्मचारीले होटलमा जाँदा अलग अलग ट्याक्सी चढेको भनेर दुई दुई हजारमा दरले भुक्तानी लिएका छन्। आयोगको आफ्नै नियमअनुसार एकजना पाहुनाका लागि स्तर अनुसार 150देखि 500 रुपैयाँसम्म खाजामा खर्च गर्न मिल्छ। 10 वैशाख 74मा होटल येल्लो प्यागोडामा आयोजित दलका प्रतिनिधिसँग छलफल कार्यक्रममा विभिन्न दलका 117 प्रतिनिधि सहभागी थिए। कार्यविधि अनुसार अधिकतम 500 खर्च गर्दा पनि 18,000 रुपैयाँ खर्च हुनेमा 7,53,000 खर्च देखाइएको छ। यसो गर्दा एक प्रतिनिधिले एक छाकमा 3,822 रुपैयाँको खाजा खाएका छन्। यस्ता अन्य कार्यक्रममा 3 लाख खर्च हुनुपर्नेमा 13 लाख खर्च देखाइएको छ। नयाँ पत्रिकाका अनुसार मतपत्र छाप्न निर्वाचन आयोगले जनक शिक्षालाई 457 मेट्रिक टन कागजको मूल्य र छपाईको मूल्य अलग अलग तिर्ने सम्झौता भएको थियो। तर नमुना मतपत्रका लागि भने कागजसहितको एकमुष्ट रकम 18,93,000 भुक्तान भएको थियो। तर पछि आयोगले मतपत्र छपाईको रकम भुक्तान गर्दा नमुना मतपत्रका लागि कागज किन्न भनेर अतिरिक्त 5,45,000 रुपैयाँ पनि भुक्तान गरेको छ।